कित्ताकाट क्लियर गऱ्यौँ। हस्, धन्यवाद।
किताकाट चाहिँ क्लियर भयो के
राष्ट्रवादी र विदेशी आयातित व्यवस्था मान्ने बिचको कित्ता क्लियर भयो।
बालेन्द्र शाहले मलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यो मैले कर्तव्यनिष्ठाका साथ गरेको थिएँ।
ज्ञानेन्द्र शाहीलाई रविजीले विश्वस्त गराउनु भएको थियो अरे, हामी तपाईँको पक्षमा छौँ, चिन्ता नलिनुहोस्, उम्मेदवारी।
फोनै गर्नुभएको थियो अरे स्वयं आफैले रवि लामिछाने। एमालेको भाषा होइन, यो पूर्व माओवादीको भाषा हो भनेर भन्ने विषयहरू बाहिर निस्के, खास के हो?
यो देशको सुशासन र युवाको नेतृत्वको प्रक्रिया अगाडि बढ्यो।
खास के धोका भएको हो कि के हो मान्यज्यू? खास
होइन, यो केही भन्न मिल्दैन, यो प्रजातान्त्रिक प्रक्रिया हो। उहाँले उम्मेदवारी हाल भन्नुभएको थियो, आज हामीले संसदमा पनि बोल्यौँ र हामीले कित्ताकाट क्लियर गऱ्यौँ। हस्, धन्यवाद।
किताकाट चाहिँ क्लियर भयो के
राष्ट्रवादी र विदेशी आयातित व्यवस्था मान्ने बिचको कित्ता क्लियर भयो।
भन्नुभएको थियो के तपाईँलाई सघाउँछ भन्नुभएको थियो?
मैले संसदमा बोलिसकेँ नि, सबै कुरा त्यहीँ छ।
भनेको अहिलेको सरकार पनि विदेशी नै हो, स्वदेशी होइन, देशी होइन।
त्यो भन्न मिल्दैन, भन्न मिल्दैन।
किताकाट क्लियर भयो भनेपछि होइन?
क्लियर भयो, क्लियर भयो। हस्, धन्यवाद। हस्, धन्यवाद।
ज्ञानेन्द्र शाहीलाई रविजीले विश्वस्त गराउनु भएको थियो अरे, हामी तपाईँको पक्षमा छौँ, चिन्ता नलिनुहोस्, उम्मेदवारी।
फोनै गर्नुभएको थियो अरे स्वयं आफैले रवि लामिछाने। तपाईँको समुदायको, मधेस प्रदेशको
मैले संसदमै कुरा राखिसकेको छु कि यो देशको लागि नै सबभन्दा अनि प्रगतिशील र समय सुहाउँदो सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन भएको छ। किनकि उहाँ जेन्जीलाई पनि प्रतिनिधित्व, उहाँको उमेर जम्मा 25 वर्ष, उहाँको उमेर पनि जम्मा 25 छ र उहाँले महिलालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, आधा आकाशलाई, दोस्रो मधेसलाई प्रतिनिधित्व र उपेक्षित समुदाय जुन कपाल काट्ने समुदाय छ हाम्रो मधेसमा, त्यसलाई नाई समुदाय उहाँलाई प्रतिनिधित्व गर्छ र एकदम साधारण घरबाट छ। दोस्रो कुरा, यसले एउटा मेसेज हामी दिन खोजेको छु कि देशमा युवाको लागि राजनीतिको ढोका खुला भएछ। खालि बुढापाकाको लागि मात्र राजनीति कब्जा गरेर बस्ने त्यो परम्पराको अन्त गर्नको लागि पनि हामी युवालाई राजनीतिमा उचित स्थान सम्मान दुइटै हामी प्रदान गरेका छौँ। यसमा मेरो आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गर्व पनि छ र हाम्रो प्रधानमन्त्री र पार्टी सभापतिमाथि पनि पुरा विश्वास र भरोसा छ कि यो देशको सुशासन र युवाको नेतृत्वको प्रक्रिया अगाडि बढ्यो र देश हामी सकारात्मक दिशामा अगाडि लग्ने भूमिका हामी सबैजना मिलेर गरौँ। मैले संसदमा पनि सबै दललाई गरौँ कि एउटा सानो सानो कुरामा कटाक्ष नगरौँ, हामी देश जोड्ने काम गरौँ, देश तोड्ने काम नगरौँ, समाज तोड्ने काम नगरौँ, पार्टी तोड्ने काम नगरौँ। किनकि लोकतन्त्रमा के हुन्छ, ठिक छ विपक्षीको पनि आफ्नै भूमिका हुन्छ, तर हामी देश निर्माणमा, सुशासनमा र अरू राष्ट्रियताको कुरामा हामी एक हौँ। राष्ट्रियता, सार्वभौमिकता, यस सबै सवालमा हामी एक हौँ। किनकि विगतका जुन हाम्रो तिता अनुभव छन् त्यसलाई त्यसबाट पाठ सिकेर हामी सकारात्मक कुरालाई मात्र विगतको इतिहासबाट लियौँ। किनकि विगतमा पार्टी फुट्ने, तपाईँले हेर्नुहोस् न 48 सालपछिको 51-56 इतिहास कस्तो कहाली लाग्दो इतिहास छ, 56देखि 63सम्मको इतिहास कस्तो कहाली लाग्दो छ, सङ्गठन संसद विघटनदेखि लिएर राजाको शासनदेखि लिएर सबै। त्यसपछि यता पनि तपाईँले देख्नुहुन्छ कि म्युजिकल चेयर जस्तै एक एक वर्षमा कसरी प्रधानमन्त्री चेन्ज हुन्थ्यो र कसरी एक अर्कोलाई दुःख दिने काम हुन्थ्यो। त्यस कारणले त्यो कुरालाई हामी बिर्स्यौँ कि हामी जनताको जुन मतको भार छ त्यो भारबाट हामी सुशासन, भ्रष्टाचार अन्त गर्ने, देशलाई समृद्ध बनाउने र राष्ट्रिय एकतामा एकता र अखण्डताको पक्षमा दरिलो तरिकाले उभिने हामीलाई जनताको म्यान्डेट छ।
जस्तो कि राप्रपाले भनिरहेको थियो, दाबी गरिरहेको थियो, रवि लामिछानेले फोन संवाद गर्नुभएको थियो, त्यही अनुरूप त्यही आधारलाई टेकेर उहाँहरूले उम्मेदवारी दिनुभएको थियो। अन्तिम चरणमा रास्वपाले घात गर्यो या रविजीले घात गर्नुभयो भन्ने कुरा दाबी उहाँहरूको छ है।
होइन, यो गलत कुरा हो, क्योंकि राजनीतिमा सबै संवाद, सबै ढोका खुला हुनुपर्छ। हामी सबैसँग खुला रूपमा छलफल गर्न चाहन्छौँ। उहाँको सिद्धान्त र निष्ठा आफ्नो होला, तर हाम्रो पार्टीको यसमा ठुला छाती, हामी सबैसँग संवाद गर्छौँ। यो त सुरुवात हो, यो त भर्खर अहिले एक महिना पनि संसद भएको बनाएको छैन।
ज्ञानेन्द्र शाहीलाई रविजीले विश्वस्त गराउनु भएको थियो अरे, हामी तपाईँको पक्षमा छौँ, चिन्ता नलिनुहोस्, उम्मेदवारी दिनुहोस् भनेर।
फोनै गर्नुभएको थियो अरे स्वयं आफैले रवि लामिछाने।
तपाईँ आफै भिडियो प्रमाण छ कि उहाँले भेट्न जानुभएको थियो, अनि हाम्रो सभापतिले भेट्न जानुभएको थियो कि हाम्रो माननीय ज्ञानबहादुर शाहीजी भेट्न जानुभएको थियो उहाँको घरमा। फोटो तपाईँले आफै बोल्छ भने के हुन्छ भने, अनि त्यो बोल्ने कुरा र पिक्चर त आफै बोलिरहेको छ नि कि उहाँ जुन घरमा जानुभएको छ, जुन सोफामा बस्नुभएको छ, म पनि कतिचोटि गएको छु, मेरो पार्टी सभापति आदरणीय रवि लामिछानेजीको घर हो, डेरा हो, र त्यही घरको सोफामा उहाँले भेट्न जानुभएको थियो। त्यो तपाईँले देख्नुभयो होला, माननीय महन्त ठाकुरजी पनि जानुभएको थियो, त्यो पनि पिक्चर बाहिर आएको छ। प्रभु शाह पनि जानुभएको थियो, माननीय ज्ञानबहादुर शाही पनि जानुभएको थियो। त्यस कारणले हाम्रो सभापति यस्तो मामलामा उदार हुनुहुन्छ। त्यस कारणले त्यो उहाँको भनाइमा त्यति दम मलाई लाग्दैन।
धोका दिएको होइन।
उहाँले गाली थिएन।
एउटा महत्त्वपूर्ण प्रश्न, तपाईँ मधेसबाट प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण नेता हो रासोपाको।
हजुर
हिजो अब मधेसमा कसरी रासोपा प्रवेश गर्ने भन्दा तपाईँले जनकपुरबाट जुन उद्घोष गर्नुभयो त्यसले रासोपामय मधेस बनायो अन्तको चुनावमा, होइन?
हजुर,
अब तपाईँलाई महत्त्वपूर्ण मन्त्रालय उद्योग मन्त्रालयको जिम्मेवारी दिएको थियो, त्यो पनि अस्वीकार गर्नुभयो। आज श्रम र उद्योग मन्त्रालयको वितरण गरिरहँदा तपाईँ किन छुट्नुभयो? तपाईँलाई कुन मन्त्रालय दिने, कहिले दिने, यो प्रश्न छ।
म
मन्त्री बन्नु भएन तपाईँ।
पावरफुल सरकारको पावरफुल मन्त्रीको रूपमा तपाईँले कुन मन्त्रालय देख्नुहुन्छ?
होइन, एउटा कुरा होइन, म होइन होइन, मन्त्रालयमा मेरो खास मेरो देश र पार्टी र सरकारप्रति इन्ट्रेस्ट छ। मेरो सहयोग सरकारप्रति निरन्तर रहन्छ। म पार्टीको एउटा सिपाही हो। पार्टीको सिपाहीको रूपमा देश नै राष्ट्रमय बनाउने हामी अभियानमा लाग्छौँ र देश राष्ट्रमा भएछ
पहिला पहिला तपाईँ काङ्ग्रेसको पार्टीको सिपाही हुनुहुन्थ्यो, अहिले रासोपाको पार्टीको सिपाही हुनुहुन्छ।
होइन। काङ्ग्रेसमा त कहिले पनि
भोलि फेरि कुन पार्टीको सिपाही हुने हो?
होइन। एउटा कुरा के भने तपाईँ अप्रासङ्गिक बताउनु, अनि हिजोको दिनमा तपाईँ जुन बेला यो माइक समात्नु थियो त्यो बेला म स्वतन्त्र सांसद थिएँ। तपाईँले 3 वर्ष तपाईँले यो इतिहास बिर्सनुहुन्छ। दोस्रो कुरा काङ्ग्रेसको सिपाही, किनकि काङ्ग्रेसमा काम गर्ने वातावरण नथियो। त्यसपछि तपाईँलाई बताउँछु त्यहाँ त के हुन्छ, जसले तपाईँले म त्यसको बारेमा पछिल्लो संसदमा धेरै भन्छु, अहिले कटु कुरा भन्नु छैन। मैले बारम्बार उठाइरहेको थिएँ पार्टीभित्र पनि पार्टीको व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ, परिवारीकरण भएछ। त्यो कुराको मैले विरोध काङ्ग्रेसमा गरेको कारणले म काङ्ग्रेसमा हटाउन सकेन।
त्यो माथि लग्छ यार।
त्यस कारणले म एउटा प्रजातन्त्रवादी लोकतन्त्रवादी हो, लोकतन्त्रमा विश्वास गर्छु। रासपा लोकतन्त्रको पक्षधर पार्टी हो। त्यस कारणले मैले अब काङ्ग्रेसको अहिले अभिव्यक्त के छ चुनाव परिणामले नै थाहा भइसकेको छ। त्यस कारणले म त्यसको घर जगरामा जान प्रवेश गर्न चाहन्न, उचित ठान्न म आफ्नो पार्टी।
दोस्रो सभापतिज्यूले जसरी उदारताको राजनीति गर्नुभयो, रासोपाको सभापति बालेन शाहलाई प्रधानमन्त्री बनाएर, तपाईँ पनि त्यही खालको उदारता देखाउन खोज्नु भएको अब त्यसो भए
हजुर होइन, हामी के भन्छ नि, हामी जहिले पनि जति ठुलो जिम्मेवारीमा हुन्छ त्यति उदार हुनुपर्छ होइन।
रासोपामा दोस्रो उदार त्यागी नेताको रूपमा
एउटा कुरा के भने राजनीति पदले गनिँदैन। म तपाईँलाई केही कुरा राख्न चाहन्छु। जब त्यस्तै भन्यो भने म राजनीति महात्मा गान्धीसँग सिकेको हो। महात्मा गान्धीसँग जो बितिनसम्म उहाँलाई भेट्न पाएन, तर किताबको थ्रु उहाँको जीवन र उहाँको सिद्धान्तको प्रति म सिकेको अब्राहम लिङ्कनबाट, म सिकेको सुक्रातबाट कि आफ्नो देशमा बसेर विष पान गर्न सुक्रात तयार भयो तर देश छोड्न तयार भएन, आफ्नो कुरामा अडिग भयो। त्यस्तै म राजनीति सिकेको जयप्रकाश नारायणबाट। पदले राजनीति गनिँदैन। एउटा कुरा म बारम्बार भन्छु, नेपालकै इतिहासमा बीपी कोइराला जम्मा 16 महिनाको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर नेपालको कुनै 5 वर्षको प्रधानमन्त्री या 4चोटि 5चोटिको प्रधानमन्त्रीभन्दा उहाँको हाइट धेरै ठुलो छ। जसरी हाम्रो गणेश मान सिंह त प्रधानमन्त्री बन्नु भएन, तर उहाँको हाइट त छ नि। किसुनजी थोरै समय बने पनि त उहाँको छुट्टै छ। इभन पुष्पलालजी, मदन भण्डारीजी त बन्नु भएन, मन्त्री पनि बन्नु भएन। के मदन भण्डारीजीको इतिहास मेटाउन सकिन्छ? त्यस कारणले राजनीति गर्नेले देश र जनताको सेवा गर्ने हो, पार्टी माध्यम हुन्छ। म पार्टीको माध्यमबाट देश र जनताको सेवामा तत्पर छु, तत्पर रहन्छु र म आफ्नो पार्टीको साथमा छु, तयार छु नि।
भनेको जुनसुकै त्याग गर्न पनि तपाईँ तयार हुनुहुन्छ। जुनसुकै त्याग गर्न, उद्योग मन्त्री त्याग गर्नुभयो।
जुन होइन, एउटा कुरा के भने यसमा व्यक्तिगत प्रश्नमा मैले एकदम हार्दिकतापूर्वक अनुरोध गर्छु, नगर्नु। मैले एउटा कुरा भन्छु, म पार्टी र देश र सरकारको पक्षमा निरन्तर उभिरहन्छु, त्यति मैले भन्छु। धन्यवाद।
बालेन्द्र शाहले मलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यो मैले कर्तव्यनिष्ठाका साथ गरेको थिएँ।
सार्वजनिक रूपमा जति पनि आरोप लगाए आएका छन् तपाईँमाथि, ती आरोप सत्य छन् कि असत्य छन्?
हजुर हजुर, एकदम मैले अघि पनि साथीहरूलाई भनेको थिएँ, मैले विस्तृत रूपमा पछि कुरा गरौँला, तर अहिलेको लागि के छ भने मैले जे डिसिजन पार्टीले गरेको छ, जे डिसिजन बालेन्द्र शाह हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएको छ त्यसलाई सहर्ष स्वीकारेको छु। र किनभने
तपाईँमाथि जे आरोप लागे त्यही आरोपकै कारण तपाईँ पदमुक्त हुनुभएको छ, त्यसमा सत्यता कतिको छ?
अब यस्तो कुरा एउटा कुरा के छ भने आरोप लागेपछि अब तपाईँले अब प्राकृतिक के अरे प्राकृतिक अब नेचुरल जस्टिसको सिद्धान्त हुन्छ क्या, फेरि नियमको सिद्धान्त, फेरि अलिकति अङ्ग्रेजीमा पढ्ने पहिले
तपाईँले गुनासो गर्दै हुनुहुन्छ, मैले स्पष्टीकरण समेत दिन पाइनँ, मलाई त्यो समय समेत दिइनँ भन्दै हुनुहुन्थ्यो क्या।
अब यस्तो छ कि सबभन्दा पहिले प्राकृतिक होइन नियमको सिद्धान्त अनुसारले केही प्रक्रियाहरू हुन्छ। अब त्यो बेला चाहिँ
यो प्राकृतिक नियम होइन होला नि त, रासोपाको नियम होला क्या।
अब मजाक गर्नलाई ठट्टा गर्नु राम्रै हो, धन्यवाद छ त्यसको लागि तपाईँलाई है। अहिलेको लागि यति मात्र के भन्यो भने बालेन्द्र शाहले मलाई जुन जिम्मेवारी दिनुभएको थियो त्यो मैले कर्तव्यनिष्ठाका साथ गरेको थिएँ र त्यही अनुसारले केही कारणवश चाहिँ निकाल्नु भएको छ। अहिलेको लागि यति नै, धन्यवाद।
एमालेको भाषा होइन, यो पूर्व माओवादीको भाषा हो भनेर भन्ने विषयहरू बाहिर निस्के, खास के हो?
यो राजनीतिक भाषा हो, न एमालेको हो न माओवादीको हो, त्यो राजनीतिक भाषा हो।
अनि रुबीको लागि पनि भोट गर्नु भएन, राप्रपालाई नि गर्नु भएन, यो उपसभामुखमा चाहिँ किन तपाईँहरू तटस्थ रहनुभयो?
अब हामी यसमा के भने प्रतिपक्षको एकताको लागि हामीले नो भोटमा हालेका हौँ। किन भन्दाखेरि प्रतिपक्ष चाहिँ दुई भागमा बाँडियो। सत्ता पक्षले राप्रपा र श्रम संस्कृति पार्टी दुवैलाई उनीहरूले प्रस्तावित गरे र अन्तिम अवस्थामा एउटा दललाई फेरि उनीहरूले चाहिँ अलिकता विश्वासघात गरे भन्ने राप्रपाकै भनाइ छ। त्यसले गर्दाखेरि हामीले प्रतिपक्षको एकताको निम्ति अब हामीले नो भोट गरेका हौँ।
प्रतिपक्षमा तपाईँहरू एक्लै हुनुभयो,
अब युवालाई अगाडि बढाएको छ होइन यहाँको?
हजुर,
तपाईँहरू चाहिँ एक्लै हुनुभयो।
होइन, हामीले एक्लै भएन, हामीले त भोट त हाल्यौँ नि त नो भोटमा।
जस्तै श्रम संस्कृति पार्टीले युवालाई अगाडि बढायो, जेनजीलाई अगाडि बढायो उपसभामुखमा, यहाँले चाहिँ कसरी हेर्नुभयो, के भन्नु?
होइन, यो उम्मेदवार उठाउने जेनजी अथवा होइन, त्यो जो उम्मेदवार उठाए श्रम शक्तिले त्यो जेनजी मात्र नभएर फेरि पिछडिएको समुदाय मधेसबाट पनि फेरि महिला पनि उठाएको हुनाले चाहिँ हाम्रो फेरि चाहिँ नैतिक रूपमा फेरि उहाँहरूलाई समर्थन छ।
जस्तो कि नेताजी यो विषय चाहिँ बडो चर्चामा पनि छ। तपाईँले भन्नुभयो विदेशीले बनाएको सरकार, बारबराले बनाएको सरकार, एआईले बनाइदिएको सरकार, तपाईँले प्रमाणित गरिदिनु पर्यो। आम मतदाताले हालेको मत कुन चाहिँ विदेशीले आएर समातेर ढ्याप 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 घन्टीमा छाप लगाइदियो, त्यो प्रमाणित गरिदिनुहोस् न।
होइन, कहाँ भनियो त्यो भने त मैले के भने यो जुन अहिले रासपाले जो बहुमत ल्याएर उनीहरू विजयी भए चाहिँ त्यसमा चाहिँ ती सबैको चाहिँ भूमिका छ र त्यो कारणले गर्दा उनीहरूलाई बधाई पनि दिएको हो नि।
भन्नु भएन?
त्यसमा त्यो सबैको भूमिका छ। त्यो बारबार
तपाईँले चाहिँ एल्गोरिदमलाई बधाई दिनुभयो क्या?
एल्गोरिदमलाई दिनुभयो, विदेशीलाई दिनुभयो।
एल्गोरिदम भनेको त्यो सञ्चार जगतलाई भनिएको छ। त्यस कारण सञ्चार जगतले पनि यो चुनावलाई चाहिँ सफल पार्नमा चाहिँ एउटा निर्णायक भूमिका खेल्यो, सहयोगी
भनेको
चुनाव सफल पार्न सहयोग गरे, तर रासोपालाई
भूमिका
एमालेलाई हरायो भन्ने कुरा हो।
जिताउनलाई चाहिँ होइन होला नि त।
होइन, चुनावलाई सफल पार्नलाई चाहिँ रासपा चाहिँ सफल भयो, रासपालाई पनि बधाई दियो नि त, बालेन्द्र शाहलाई पनि बधाई दियो।
जस्तो मानिलियो तपाईँले यो भन्नुभयो, जस्तो एमालेलाई असफल बनाउन चाहिँ मिडियाले भूमिका खेल्यो भन्ने पनि हो यो सन्देश।
त्यस्तो भनिएको छैन, किन एमाले त असफल भयो नि त। एमाले पनि मात्रै नभएर चाहिँ पुराना अथवा स्थापित राजनीतिक दलहरू त सबै पराजित भयो नि त, उनीहरूले चाहिँ अपेक्षित मत ल्याउन त सकेनन्। त्यस कारण त्यहाँ भनियो अस्ति मैले सम्बोधन गर्दाखेरि चाहिँ फेरि यो पराजयबाट पनि चाहिँ पराजित पक्षहरूले पनि धेरै सिकेका छन् भन्ने कुरा भनियो।
अब शीर्ष नेताहरूको सम्पत्ति शुद्धिकरण हुँदैछ भनिन्छ, त्यो तयारी हुँदैछ भनिएको छ। तपाईँ तयार हुनुहुन्छ सम्पत्ति शुद्धिकरणका लागि?
तयार छौँ।
तपाईँ प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा तयार हुनुहुन्छ?
ल, शीर्ष नेताको मात्रै होइन चाहिँ सबैको चाहिँ गर्ने भन्ने छ होइन। त्यस कारण त्यो सबै तयार छन् र तयार हुनुपर्छ।
एमाले अध्यक्ष केपी ओलीलाई पक्राउ गर्नु प्रतिशोधको रूपमा लिएको छ कि राजनीतिक जुन जेनजी आन्दोलनको नर्मल रूपमा लिएको छ एमाले?
त्यो त हामीले भनेका छौँ त, यो गैर कानुनी भयो भनेर त हामीले भनेका छौँ। हाम्रो पार्टीको नीति एमालेको चाहिँ अध्यक्ष।